अस्ट्रेलियाको भिजा सक्सेस स्टोरी। पछिल्लो समयमा भिजा रिफ्युजल बढेको छ भनेर मार्केटमा धेरै हल्ला छ, तर रिफ्युजल सँगसँगै भिजा पनि राम्रोसँग ग्रान्ट भइराखेको छ। हो, केही विद्यार्थीहरूको भिजा रिफ्युजल भएको छ र रिफ्युजल हुनुमा पनि पक्कै पनि केही न केही कारण छ। त्यो कारणले भिजा अप्लाई गर्नुभन्दा अगाडि राम्रोसँग हेरेर, राम्रोसँग विचार गरेर र आफ्नो प्रोफाइललाई राम्रो बनाएर मात्र भिजा अप्लाई गर्नुपर्छ। आज हामीसँग त्यस्तै सक्सेस स्टोरी छ। अस्ट्रेलियामा रहेको क्विन्सल्यान्डमा रहेको युनिभर्सिटी अफ सनसाइन कोस्टमा पढ्न जाँदै हुनुहुन्छ हाम्रो युगल खवासजी र उहाँ हुनुहुन्छ मोरङ जिल्ला पथरीबाट र अहिले रिसेन्टली उहाँको अस्ट्रेलियाको भिजा लागेको छ। सो उहाँको सक्सेस स्टोरी र ओभरअल केआइसीसँगको उहाँको एक्सपिरियन्स कस्तो रह्यो त्यो हामी कुरा गर्नेछौँ। यहाँलाई कङ्ग्रेचुलेसन।
Thank you sir.
कस्तो लाग्यो भिजा लाग्यो भनेर पहिलो कल आयो कि तपाईँले नै हेरेर थाहा पाउनुभयो कि कसरी थाहा पाउनुभयो?
होइन, मैले त्यो हेर्न चाहिँ मिल्छ भन्ने थाहा थियो, तर मैले चाहिँ त्यस्तो मतलब गरेको थिइनँ, लागे लाग्छ नलागे लाग्दैन भन्ने थियो मलाई चाहिँ।
ओके।
म्यामले कल गरेर सुरुमा तपाईँको भिजा डिसिजन चाहिँ आएछ, तर हाई कमिसनबाट इन्टरभ्यू कल आएको रहेछ भन्नुभयो।
ए अँ
अनि अलिकति नर्भस भएँ, तर पछि म्यामले ग्रान्टेड भयो भनेर भन्दाखेरि खुसी लाग्यो।
ओके, सो म्यामले सुरुमा चाहिँ प्र्याङ्क गर्न खोज्नु भएको जस्तो लाग्यो।
हजुर हजुर
अनि भिजा लाग्दाखेरिको जस्तो अब मेहनत त पक्कै अगाडिदेखि गर्नुभएको छ नि त, आइएलटिएस गर्नदेखि लिएर फाइनेन्सियल यो सबै कुराहरू वेट गर्नको लागि त टाइम लागेको छ।
हजुर,
जस्तो भिजा आयो भन्ने बित्तिकै चाहिँ त्यो दिनको एक्सपिरियन्स चाहिँ ओभरअल कस्तो लाग्यो त? जस्तो अब ला भिजा आयो, भिजा आएछ, एउटा खुसी त माहौल पक्कै भइहाल्यो होइन, अनि त्यो कस्तो रह्यो त्यो क्षण चाहिँ?
एकदम खुसी लाग्यो। आफूले अब त्यत्रो मेहनत गरेको छ होइन, कति महिनादेखि फाइनेन्सियल प्लानिङ यताउति डकुमेन्ट बनाउँदा कति ह्यासल हुन्छ अस्ट्रेलियाको डकुमेन्ट बनाउन, सबैलाई थाहा छ त्यो। अनि जब भिजा आउँछ नि तब त्यो अलिकति मुमेन्ट चाहिँ कस्तो हुँदो रहेछ भने फाइनल्ली I did it भन्ने खालको हुँदो रहेछ क्या।
यतिसम्म गरेको अहिलेको काम लाग्यो भन्ने चाहिँ भयो होइन त।
हजुर
कतिपय जस्तो त्यति गरेर पनि त भिजा रिजेक्सन हुन्छ, त्यो रिजेक्सन हुने बित्तिकै ला मैले यत्रो मेहनत गरेको सब गयो भन्ने जस्तै भिजा लाग्यो भन्ने बित्तिकै यत्रो मेहनत गरेको सब मेरो काम लाग्यो भन्ने त भयो होइन।
हजुर हजुर।
तपाईँ के कोर्स पढ्न जाँदै हुनुहुन्छ?
म चाहिँ master of information and communication technology,
Okay, so university of Sunshine Coast.
Sunshine Coast main campus.
I think तपाईँले स्कलरसिप पनि पाउनु भएको छ, स्कलरसिप पनि पाउनु भएको छ सनसाइन कोस्टको।
हजुर,
र ब्याकग्राउन्ड चाहिँ तपाईँको आइटीकै ब्याकग्राउन्ड हो कि के छ?
IT मैले ब्याचलर अफ कम्प्युटर साइन्स पढेको, मलेसियन डिग्री हो, सनवे इन्टरनेसनल बिजनेस स्कुल मैतीदेवीबाट।
ओके Okay, nice. अनि तपाईँ सुरुमा केआइसी चाहिँ के मार्फत कसरी आउनुभयो खासमा?
मेरो कस्तो खालको जर्नी छ भन्दा नि, म सुरुमा युएस रिजेक्टेड भयो म फेब्रुअरीमा 2025मा। त्यस पछाडि मलाई चाहिँ एकदम होपलेसै भइसकेको थियो क्या, म बाहिरै जान्न टाइपको भइसकेको थिएँ मेन्टालिटी नै, ए म गर्दिनँ, काहीँ पनि नहुने रहेछ जस्तो लाग्यो। मेरो अस्ट्रेलिया जाने सोच चाहिँ फेरि 8 इयर्स अगोदेखिको हो क्या, +2 सकाएपछि।
ओके।
त्यो बिचमा के के भयो होइन, जान पाइनँ। अनि त्यो युएसको पनि रिजेक्टेड भइसकेपछि म एकदम डिप्रेस जस्तो भइसकेको थिएँ क्या, अब मेरो बाहिरको नहुने रहेछ भनेर। अनि केआइसी मैले कसरी थाहा पाएँ भन्दा मेरो एउटा साथीको भिजा लागेको छ अस्ट्रेलियाको केआइसी इटरीबाट।
ओके।
अनि मैले केआइसी नै राम्रो छ क्या भनेर एकचोटि बुझ्दैमा के हुन्छ र होइन, अस्ट्रेलिया पनि बुझौँ न एकचोटि भनेर आएर म्यामसँग भेटेँ। म्यामले राम्रो प्लानिङ दिनुभयो, फाइनेन्सियल प्लानिङ गाइड गर्नुभयो। त्यस पछाडि धेरै मन पऱ्यो मलाई। अनि त्यस पछाडि गर्दा गर्दै गर्दा गर्दै भयो भिजै आइसक्यो।
Okay okay, भनेपछि तपाईँले कुनै साथीको भिजा आयो, त्यसमार्फत केआइसी भन्ने जानकारी पाउनुभयो, त्यस पछाडि तपाईँ केआइसी आउनुभयो, बाँकी त अब म्यामले त्यस पछाडिको काम हजुरलाई गाइड गर्नुभयो।
हजुर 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 हजुर
सो अब यो जर्नीमा जस्तो ओभरअल तपाईँको त्यति बेला त केआइसी तपाईँलाई त राम्रो लागेर आउनुभयो, फाइनेन्सियल काउन्सिलिङदेखि लिएर सब अघि भनिहाल्नुभयो, सबै कुरा मन पर्यो, डकुमेन्टेसन पार्टहरू पनि हुन्छन्।
हजुर।
सो ओभरअल अहिले भिजा लागिरहँदाखेरि यो मैले चाहिँ जस्तो तपाईँको जेन्युन फिडब्याक होइन, भिजा लाग्यो तपाईँले मेरो राम्रो मात्रै भन्नुहोस् भन्ने भन्दा पनि ओभरअल एउटा जेन्युन फिडब्याक चाहिँ केआइसीमा विद्यार्थीहरू किन आउने अथवा के रिकमेन्ड गर्नुहुन्छ तपाईँ?
यहाँ चाहिँ कस्तो छ भने काउन्सिलिङको लागि छुट्टै डिपार्टमेन्ट, डकुमेन्टेसनको लागि छुट्टै डिपार्टमेन्ट होइन, अनि त्यो सबैको छुट्टा छुट्टै डिपार्टमेन्ट छ क्या। अनि धेरै हेल्प भयो त्यसले पनि मलाई। मैले जस्तै अब काउन्सिलिङ प्रभा म्यामसँग लिए पनि फाइनेन्सियल प्लानिङ त्यो जिएस डिपार्टमेन्ट यताउति त्यो निसु म्यामले गाइड गर्नुभयो।
फाइनेन्सियल हो, राइट,
अनि फेरि भिजा लज गर्ने बेलामा यशोदा म्यामले गाइड गर्नुभयो।
यस त म्यामले
गर्नुभयो। त्यस्तो गर्दा चाहिँ धेरै सजिलो हुँदो रहेछ क्या।
जस्तै एकजनालाई नै सबै कामको लोड नपरोस्, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले गरिसकेपछि उहाँको काम उहाँले सकाउनु भयो, अनि अर्को डिपार्टमेन्टले उसको काम गर्यो, अर्को डिपार्टमेन्टले अर्को काम गर्यो। तर राम्रो पक्ष के छ भने सबैले काम गरिसकेपछि जब भिजा लजमेन्टको टाइम आउँछ, फेरि फाइनल चेकिङ चाहिँ तपाईँको काउन्सिलर जो हुनुहुन्छ उहाँले गर्नुहुन्छ, अनि उहाँले भिजा लजमेन्ट फाइनलाइज गर्नुहुन्छ, होइन?
हजुर, त्यो सबैले चेक गर्नु हुँदो रहेछ क्या डकुमेन्ट, अनि त्यतिकै पनि स्ट्रङ हुन्छ क्या अलिकति।
त्यो भएको कारणले गर्दाखेरि नि भिजामा एउटा पोजिटिभ इम्प्याक्ट। ओके, सो कहिले जाँदै हुनुहुन्छ? टिकट कन्फर्म भइसक्यो या छैन?
कन्फर्म चाहिँ भएको छैन, किनकि भर्खर बायोमेट्रिक गरेको 2 दिनमै भिजा आएको, अब कन्फर्म प्लानिङै गरेको छुइनँ मैले खासमा। February first week.
Okay, तपाईँ पूर्वेली पथरीको भयो भने बस्न चाहिँ काठमाडौँमै बस्नुहुन्छ?
हजुर, काठमाडौँ बसेको मोर देन 8 इयर्स भयो।
Okay, so thank you so much, KIC छानिदिनु भयो, होइन? अब चाहिँ तपाईँको फर्दर भविष्य जुन अस्ट्रेलियामा छ, एउटा स्टुडेन्ट लाइफ छ। स्टुडेन्ट लाइफ भनेको सधैँ स्ट्रगलको लाइफ हुन्छ। त्यही कारणले स्ट्रगल चाहिँ अब हामीले कुन सेन्समा भन्दाखेरि चाहिँ अब स्टुडेन्ट लाइफमा चाहिँ लिमिटेसनहरू हुन्छन्, यो गर्न पाउने, त्यो गर्न नपाउने भन्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि स्टुडेन्ट प्लस वर्किङ लाइफलाई पनि ब्यालेन्स गर्दै लिएर जानुपर्छ। त्यो सँगसँगै अब नयाँ इन्भाइरोमेन्ट, नयाँ ठाउँ, नयाँ परिवेश भइसकेपछि सुरुमा एक महिना 2 महिना अलिकति अनइजी जस्तो फिल हुनु स्वाभाविक हो। तर त्यसका बावजुद पनि तपाईँले पढिसकेपछिको फ्युचर करियर पोइन्ट अफ भ्यूदेखि लिएर सबै कुराहरू हेर्दाखेरि अहिलेसम्म अस्ट्रेलियाको एकदमै राम्रो फिडब्याक छ। सो यहाँलाई अल the best. चाँडै नै हामीले युनिभर्सिटी अफ सनसाइन कोस्टको ग्रेजुएसनको फोटो देख्न पाऊँ र हामीले पनि सेयर गर्न पाऊँ।
हस् sir.
Again, thank you so much.
Thank you to the overall KIC team.
Okay, thank you so much. सुनिहाल्नुभयो। So उहाँको ओभरअल केआइसीसँगको जोर्नी, त्यस पछाडि कसरी केआइसी आउनुभयो र उहाँको ओभरअल एक्सपिरियन्स। सो तपाईँ पनि यदि अस्ट्रेलिया, युके, युएसए, क्यानाडा, न्युजिल्यान्ड लगायतका अन्य धेरै कन्ट्रीहरूमा अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र त्योभन्दा अगाडि ती कन्ट्रीहरूमा मेरो प्रोफाइल सुट हुन्छ कि हुँदैन, त्यो कन्ट्रीहरूमा करियर एक्जिट आउटकम के छ, पढिसकेपछि के गर्न सकिन्छ भन्ने विषयमा बुझ्न चाहनुहुन्छ, प्रोफेसनल वेबाट गाइडेन्स चाहनुहुन्छ र राइट डकुमेन्टेसन एभ्रिथिङ सम्पूर्ण कुराहरू चाहनुहुन्छ भने तपाईँले बिर्सनै नहुने नाम र छान्नै पर्ने नाम हो केआइसी। आउने होइन त?
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।